हेलो गाइस, हजुरहरू सबैजनालाई welcome, स्वागत छ फेरि पनि अन्सु छेत्री युट्युब न्यू भ्लगमा। अनि म चाहिँ आरामै छु अनि I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि गाइस, आज चाहिँ मेरो न्यू लुक्स देख्नुभएको छ, हेर्नुहोस् त। जहिले पनि मेरो कपाल चाहिँ ठाडो ठाडो परिरहेको हुन्थ्यो होइन, आज चाहिँ मैले चिसो चिसोमा नुहाएर तेल लगाइदिएको थिएँ, छ्याप छ्यापी रुपी चिप्लिने तेल लगाएको थिएँ। भन्थ्यौँ नि हामीहरूले गाइस, सानो सानोमा हामीहरू सानो हुँदा बेसी टाउकोमा चुर्लुम्मै तेल लगायो भने चाहिँ रुपी चिप्लेर लड्ला भन्नुहुन्थ्यो। आज चाहिँ मैले रुपी चिप्लिने तेल लगाइदिएको छु। अनि त्यहाँबाट पानीमा म चाहिँ बाहिर गएको थिएँ गाइस, अनि पानीमा भिज्दै भिज्दै आउँदा अनि मेरो कपालमा चाहिँ एउटा रुपी चाहिँ होइन गाइस, अनि हेर्नुहोस् त यो चाहिँ के अरे, यो चाहिँ यसको नाम चाहिँ चाउरी अरे, अनि के अरे अर्को नाम मिनु अरे। अनि यसको नाम चाहिँ गाइस, अनि मैले चाहिँ चाउरी बोलाउँछु कोही बेला, मेरो छोराले चाहिँ मिनु बोलाउँछ। अनि हेर्नुहोस् है, अनि यो चाहिँ यो जुम्रै जुम्रा छ यसको, मेरो नानीले चाहिँ जुम्रा टिपेर मारिदिन्छ, मलाई त्यस्तो घिन लाग्दैन गाइस। हेर्नुहोस् यो बिरालोलाई नि। अनि त्यहाँबाट मेरो चाहिँ न्यू लुक्सको साथमा आज चाहिँ मेरो नयाँ, किनभने अरू बेला जहिले पनि हजुरहरूले देख्दा मेरो कपाल चाहिँ ठाडो सिङ जस्तो यस्तो भएको देख्नुहुन्छ नि, त्यो पनि मैले बनाएकै हो, डिजाइन हो। तर आज चाहिँ फेरि म अर्को डिजाइनमा आइसकेको छु हजुरहरू। अनि आज मेरो नानीले के भन्छु भन्दैछ, आज मेरो नानीले मलाई थाहा छैन, म त बाहिर गएर अहिले भर्खर आएको भिज्दै भिज्दै गाइस। अनि मेरो नानीले चाहिँ मलाई आज के सरप्राइज दिन्छु भन्दैछ, मम्मी मम्मी आज म तपाईँलाई म सरप्राइज दिन्छु भन्दैछ। अनि नानी पनि एउटा प्रोग्राममा गएको थियो, थाहा छैन मेरो लागि चाहिँ के सरप्राइज छ अरे, थाहा छैन। मलाई चाहिँ भन्न भन्न भनेको, म भन्दिनँ, अफ क्यामेरामा हजुरहरूलाई भिडियोमा भन्छु, अन क्यामेरामा भन्छु भनिरहेछ, मलाई नै थाहा छैन गाइस। कस्तो आतुर लागिसक्यो नि मलाई, नानीले के सरप्राइज दिन्छु भन्दैछ, अब हेर्नु पर्यो गाइस। अनि आइज त नानी भन् त, त पनि हेलो गाइस भन्दैन हामीहरूको युट्युब फ्यामिलीलाई
हेलो गाइस,
भन्दैन, यो चाहिँ बोल्नै यो
आज चाहिँ गाइस म मेरो मम्मीलाई सरप्राइज दिनु आँटेको छु। मेरो मम्मीले चाहिँ अघिदेखि भन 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 भन्नुहुँदैछ, तर म अहिले अन क्यामेरामै भन्छु ल गाइसहरू।
मलाई चाहिँ कस्तो जान्ने मन भइसक्यो गाइस, यसले मलाई के दिन्छ होला। अब यो पनि त भर्खरकै सानो सरप्राइज त छ यो, अनि मलाई चाहिँ के सरप्राइज दिन्छ होला सायद, अब थाहा छैन। मलाई कस्तो आतुरी भइसक्यो नि, आया यसले यो कुइनोले यस्तोमा गाडी दिएर माऱ्यो नि हातले, आया यसलाई म कुटेर मैले यसलाई गाइस कोही कोही बेला जस्तो दिन्छु कि पर्खिनु, यसले मलाई के सरप्राइज दिन्छ अरे।
पर्खिनु, म लिएर आउँछु।
म मात्रै होइन, हजुरहरू पनि मेरो सरप्राइज नानीले दिएको मलाई सरप्राइज हेरिदिनुहोस् है, यसले के सरप्राइज लिनु गयो, छिट्टोले मलाई हेर्नु मन लागिसक्यो।
खै म लिएर आउँछु, म लिएर आउँछु, पर्खिनु। गाइस, मैले चाहिँ मम्मीलाई दिनु खोजेको सरप्राइज चाहिँ यो हो।
के सरप्राइज यसले चाहिँ मलाई अन क्यामेरामा भन भन्दा पनि अफ क्यामेरामा भन भन्दा भन्दैन, के के चाहिँ सरप्राइज रहेछ खोल त कहाँ चाहिँ के के भन्न अनि हो
यहाँ चाहिँ एउटा फोन ल्याएको छ मम्मीलाई मैले। यो फोन
फोन तैँले साँच्चीकै मलाई फोन दिएको? साँच्ची अब म त खुसी भएँ। त खोल है, मलाई ढाँटेको त होइन होला नि त। अनि अरू के के हो? अरू खोल, पर्खी पर्खी, पहिला यो खोल, यिनीहरू के के हो खोल, अरू के के छ? कस्तो खालको के फोन हो यो गाइस, मलाई चाहिँ अब थाहा छैन, यसले फोन दिएको भन्दैछ। अनि यो चाहिँ, अनि यो पेनहरू हेर्नुहोस् न, यत्रो पेनहरू पनि। अनि अरू के हो? ओ यो के हो, डायरी? अनि यसमा चाहिँ के लेखेको रे? ओ अझै पनि पेन छ यहाँ हेर्नुहोस् त, यत्रो पेन, ओ यत्रो पेन, वाउ सरप्राइज। ओ ना यो डायरी, यत्रो पेनहरू। अनि मेन सरप्राइज चाहिँ यो गाइस, यो के सरप्राइज हो? लु म खोल्छु, अनबक्सिङ, अनबक्सिङ। लु के हो?
यहाँ चाहिँ नि
अँ
चाहिँ
अँ गाइस हेर्नुहोस् त, यो मेरो अस्तिको फोनलाई लगेर यो कभर पनि झरो टिप्छ। आमा मलाई त के गर्नु मन लाग्यो थाहा छ गाइस, रुनु मन लाग्यो। यो हेर्नुहोस् है, ए मेरो पुरानो फोनकै पो यसले त उयो गर्दो रहेछ अनबक्सिङ भनेर। म त क्या खुसी भएको थिएँ साँच्चीकै नानीलाई के चाहिँ ए गिफ्ट गिफ्ट भन्दै थियो नि त, किन हाँसेको? अनि त्यहाँबाट यिनीहरू चाहिँ यो पेनहरू चाहिँ कहाँबाट पाएको?
बिबिएस बिबिएस
बिबिएस यो चाहिँ के हो यो गाइस? अनि यो कसको? यो चाहिँ यसले नै पाएको प्राइजहरू गाइस। यो हेर्नुहोस् त, यसलाई नै यो डायरी र यो एउटा क्याम्प बिबिएस क्याम्पमा जान्छ नि त, यो गएको थियो अस्तिदेखिको, आज सक्यो। यसले यो प्राइजहरू पेनहरू यो पाएछ। अनि मलाई चाहिँ अब सरप्राइज छ सरप्राइज छ भन्दै थियो, म त के चाहिँ होला भनेर गरेको त। हेर्नुहोस् न गाइस, मेरै मोबाइल पुरानो फोन, म त यादै गरेन छु नि त मेरो पुरानो फोन कहाँ छ भनेर। सरप्राइज भनेर त प्याक गरेर त यसमा यहाँ हेर्नुहोस् त guys. Oh my god, why you doing like this?
You tell न you tell to our YouTube family.
मैले चाहिँ मम्मीलाई आज प्र्याङ्क गरेको है।
अनि हेर्नुहोस् त गाइस, अब मलाई छोराले धरी यस्तो प्र्याङ्क गर्दा म नबुझेर यो फोन चाहिँ खोइ खोइ यी हेर्नुहोस् न, यो मेरो फोन हो नि त नि, यो नयाँ फोन छ होइन, स्यामसङको राम्रै हो है यो फोन। यी ग्यालेक्सी A10 phone छ मेरो। यी हेर्नुहोस् न, यो फोन चाहिँ उसले कतिखेर प्याक गरेछ यो मोबाइलको कभरमा थाहा छैन। अनि योहरू चाहिँ गाइस आज चाहिँ म चाहिँ उल्लु का पट्ठा बन्ने। अनि हुन्छ अब गाइस हेर्नुहोस् है, अब मलाई नानीले म त यस्तो खुसी भएको थिएँ के दिन्छ भनेर, भरे त यही पुरानो फोनले यहाँ नकुल्ची किन चाहिँ मलाई प्र्याङ्क गरेको, अरू त दिनु नि त, यो मोबाइलको फोनले यसले प्र्याङ्क गर्यो गाइस। अब हेर्नुहोस् के गर्नु, म आज नानीदेखि प्र्याङ्क भएँ, नानीलाई पनि म एक दिन यस्तो प्र्याङ्क गरिदिन्छु नि। यो सक्सेसफुल होइन tell to our YouTube family, यो प्र्याङ्क सक्सेसफुल होइन।
मेरो प्र्याङ्क सक्सेसफुल भएको छ।
अनि मेरो मम्मीको च्यानललाई
अनि मेरो मम्मीको च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बाई बाई गाइसहरू।
गाइस अब बाहिर चाहिँ पुरा पानी पर्दैछ। अब मलाई नानीले प्र्याङ्क पनि गर्यो, नानीले भन्दैछ प्र्याङ्क सक्सेसफुल भन्दै हाँस्दैछ। यो मुरी र चिउरा, मुरै र चिउरा अनि रातो चिया म चाहिँ खाँदैछु। हेर्नुहोस् है खाजा अब यी हेर्नु ल, मुरै र चिउरा क्या मुरै चिउरा रातो चिया खाँदैछु। पोखिँदैन, खा आइज, तँ पनि खा आइज। हेलो गाइस, यहाँ हेर्नुहोस् है, यो मेरो नानी चाहिँ बिबिसी क्याम्पमा गएको थियो अनि सर्टिफिकेट पाएछ। यी प्राइज पाएछ, सर्टिफिकेट।
बिबिसी होइन, भिबिएस।
बिबिएसमा गएको थियो, मेरो नानीले चाहिँ सर्टिफिकेट पाएको छ।
भी
पक्री भन्दै हजुर गाइस मैले सर्टिफिकेट पाएँ भन्दै।
मैले चाहिँ यहाँ सर्टिफिकेट पाएको छु एउटा।
अनि खोइ त्यो पेनहरू डायरीहरू ल्याउनु। अनि यो डायरी चाहिँ कस्तो रहेछ भनेर यो गिफ्ट चाहिँ खोइ निकाल त हेरौँ। ओ अनि खोइ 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 अनि यो गिफ्ट चाहिँ यस्तो खालको डायरी रहेछ गाइस, राम्रो खालको। अर्कोपट्टि पनि फर्काइदेऊ, यता अर्कोपट्टि। खोइ के लेखेको रहेछ?
Do something for the first time.
प्राङ्का प्राङ्का प्राङ्का। अनि यस्तो the first time oh
Do something for the
do something for first time भनेर लेखेको डायरी रहेछ। यो मेरो नानीले पाएको। अब ए खोलेको नि त यो गिफ्ट डायरी। अनि पेनहरू के के पायो अब हजुरहरूलाई मैले देखाइहालेँ। हजुरहरू मेरो रुम चाहिँ राम्रो छैन, यो टेम्पोररी घरमा बसिरहेको छु अनि मेरो रुम चाहिँ राम्रो छैन, फेरि कस्तो यस्तोमा भिडियो बनाएको भन्नुहुन्छ ल गाइस, हेर्नुहोस् है ल, बाई बाई। अनि गाइस यो पनि पाएको छ यसले, यो हेर्नुहोस् है, यहाँ सर्टिफिकेट, यहाँ डायरी। यो डायरीमा चाहिँ के लेखेको छ म भन्छु ल, God has given you the gift of grace, not because of you are deserving but because he is good. Because God is good. God चाहिँ राम्रो हुनुहुन्छ अरे, त्यही भएर गडको आशिष चाहिँ तिमीमा छ अनि तिमीले पाएको छौ भनेर यो। अनि यो सर्टिफिकेट। अनि खोइ पेनहरू म चाहिँ खाँदै थिएँ गाइस। अनि यी हेर्नुहोस् है पेनहरू चाहिँ यी आठवटा, कतिवटा पेन छ हेर्नु न, आठवटा, सातवटा पेन, डायरी अनि certificate.
सातवटा।
Congratulations, come here, you handshake with me. Congratulations my son.
Thank you.
यस्तै गर्दै यस्तै उन्नति गर्दै जानु। अनि हाम्रो युट्युब फ्यामिलीहरूलाई पनि हाम्रो भिडियो हेरिदिनुहोस् अनि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् भन्छु म भन्दै। अनि हजुरहरू मेरो नानीले मलाई गरेको प्राङ्क चाहिँ कस्तो लाग्यो कमेन्टमा गरिदिनुहोस्। यतिको त दिमाग त लाउनै पर्दो रहेछ नानीहरूले पनि आमाहरूलाई प्राङ्क गर्न अब होला नि। हेर्नु न उसले चाहिँ अब जितेर आएको छ, आजदेखि सक्यो। अब यो छुट्टीको बेलाको समर भेकेसन भन्छ नि, यो छुट्टीको बेलामा नानीहरू नखेलुन्, अब कता कता नजाउन्, यो त अब पानीको समय, अब बर्खाको समय छ भनेर नखेलुन् भनेर चाहिँ अब क्याम्प राखेको थियो। त्यसमा चाहिँ मेरो नानीले 5 दिनको प्रोग्राममा पायो, प्राइज पायो। अनि अब भन्दै हजुरहरूलाई मेरो नानीले गरेको प्राङ्क कस्तो लाग्यो। अनि म पनि जाडो जाडो लाग्दैछ, म अघि भिजेर आएँ नि त गाइस, अनि अब भिजेर आएँ, अब के गर्नु, अब हजुरहरूलाई बाई बाई भन्नु पर्यो। मेरो भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि फेरि नेक्स्ट टाइम अर्को न्यू भ्लगमा भेट्नु हुनेछ भन्दै bye bye, love you all.